दर्शकवृन्द नमस्कार, म दिपेन्द्र। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ रितु रावल, जो रितु माता भनेर पनि चिनिनुहुन्छ। आज हामी रितुजीसँग धेरै कुराकानी गर्नेछौँ। ढिलो नगरिकन रितुजीलाई स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
पछिल्लो समय कसरी दिनहरू बिताइराख्नु भएको छ?
अहिलेको समयमा त अब त्यही हो, साँझ बिहान आफ्नो दियो बत्ती, दिन दिउँसमा अब बिहान 7 बजेबाट आफ्नो हेराउन केराउन घरमा मन्दिर छ, अब घरमै नै काम त्यही गरिरहेको छु।
अनि घरतिर को को हुनुहुन्छ?
मेरो छोराछोरी दुईटा अनि म, एउटा नानी बस्छन् मसँग।
ए हजुरलाई चाहिँ विशेष गरेर सामाजिक सञ्जालमा हैन बाहिरको मानिसहरूले चाहिँ रितु माता भनेर चिन्नुहुन्छ हैन।
हजुर। हजुर हजुर हजुर।
मलाई पनि हजुरको त्यो पुरा नाम थाहा थिएन कि, अहिले हजुरले भनेर नि थाहा पाएको मैले हैन।
हजुर। ए हजुर।
ठिक छ। अनि दिनहरू राम्रैसँग बितिरहेको छ हैन, दिनचर्याहरू पूजासुजा गरेर हैन।
हजुर। हजुर।
तपाईँको यो हेराउने कुराउने कामहरू छ नि त, यो धार्मिक धर्मप्रति आस्था चाहिँ कहिलेदेखि सुरु भयो तपाईँको?
हजुर। ए मेरो चाहिँ अब मलाई यस्तो कुरामा विश्वास त सानैदेखि नै लाग्थ्यो। सानैदेखि नै म यो कुरामा विश्वास गर्ने चाहिँ गर्थेँ, तर अब दैवीय शक्ति नै प्रदान भएको हो मलाई। दैवीय शक्ति पाएर यो कामहरू गर्न लागेको भनौँ, त्यही 7-8 वर्ष जति चाहिँ भयो। 8 वर्ष जति चाहिँ, हजुर 8 वर्ष भयो भनौँ।
7-8 वर्ष नै भयो है। हजुरलाई चाहिँ धेरै मानिसहरूले रितु माता भनेर चिन्नुहुन्छ होइन।
हजुर।
यो माता चाहिँ तपाईँले चाहिँ खास कसरी राख्नुभयो यो माता भनिन्छ नि त यो?
ए
अब तपाईँले 7-8 वर्ष त भयो होइन।
हजुर। माता भन्नाले अब मैले यो काम हेराउन केराउन अब मेरो शरीरमा देवी शक्ति चढेको हुनाले नै मलाई अब माता भनेर नै चिन्नुहुन्छ भनौँ।
त्यसैले चिन्नुहुन्छ।
हजुर।
घरतिर के भनेर बोलाउनुहुन्छ तपाईँ? तपाईँलाई बुवा मम्मीहरूले
घरमा चाहिँ हजुर उहाँले चाहिँ भन्नुहुन्न कसैले पनि आफ्नो परिवारमा, दिदी बहिनी फ्यामिलीमा चाहिँ अब रितु नै भनेर बोलाउनुहुन्छ।
के रितु नै भनेर?
अब बाहिर चाहिँ
ए यो तपाईँको छ नि आध्यात्मिक यात्राको तपाईँको झुकाव चाहिँ तपाईँले 7-8 वर्षदेखि भन्नुभयो होइन, अगाडिदेखि।
हजुर।
अनि यो कसरी आयो यो चाहिँ? यो अटोमेटिक आयो कि अथवा सानैदेखि बच्चैदेखि तपाईँमा यो धर्मप्रति अथवा यस्तो किसिमको कुराहरूप्रति झुकाव ज्यादा थियो?
मलाई यो कुरामा सानैदेखि विश्वास चाहिँ थियो। धर्म कर्म गर्ने, भगवानको पूजाआजा गर्ने, व्रतहरू लिने चाहिँ मैले गर्थेँ। अब दैवीय शक्ति चाहिँ देवीले चुनेर अटोमेटिक नै आउने कुरा हो यो।
खास त्यो कस्तो किसिमले आयो अथवा त्यो कारणहरू हुन सक्छन् नि त?
हजुर, म चाहिँ बिरामी चाहिँ हुन्थेँ सबभन्दा। शरीरमा चाहिँ अब मलाई सन्चो नहुने, बेहोस हुने, कहिलेकाहीँ सन्चो नहुने। अब औषधि उपचारहरू मेरो बुवा मम्मीहरूले धेरै नै गर्नुभयो, सानैदेखि धेरै गर्नुभयो।
हजुर।
यो कुराले गर्दा मलाई पढाइमा पनि डिस्टर्ब धेरै हुन लाग्यो। अनि त्यस्तो गर्दा गर्दा अब त्यो बाटो चाहिँ मिलेको थिएन मलाई। अब देवी कालिका देवी आउनुहुन्छ मलाई, माता चाहिँ देवी शरीरमा चढिसकेपछि चाहिँ मलाई सन्चो भयो भनौँ।
ए त्यो चढिसकेपछि चाहिँ सन्चो भयो।
हजुर स्कुलहरूमा हजुर धेरै उपचार गरेको, स्कुलहरूमा बेहोस हुने, बोकेर घरमा ल्याउनु पर्ने।
त्योभन्दा अगाडि त तपाईँले धेरै उपचारहरू गर्नुभयो।
अब एकदमै मलाई शरीर पनि एकदमै कमजोर थियो भनौँ, म एकदमै पातलो थिएँ, जति खाए पनि नलाग्ने भनौँ शरीरमा।
त्यतिखेर होइन?
एकदमै शरीर पनि कमजोर हुने, औषधि उपचार गर्दा पनि नहुने। अनि हेराउनु केराउनु पनि हाम्रो त्यतिखेर चाहिँ धेरै गरेको हो, त्यो गर्दा पनि सन्चो भएन।
डाक्टरहरूले चाहिँ के भन्नुहुन्थ्यो त त्यतिखेर?
डाक्टर अब नेपालगञ्ज पनि लगेको मलाई, काठमाडौँ पनि लगेको, इन्डिया पनि लगेको, सबै डाक्टरहरूले चाहिँ उहाँलाई चाहिँ बिराम चाहिँ त्यस्तो केही पनि देखिँदैन, नर्मल छ, सामान्य छ भन्ने। फेरि घरमा आयो भने बेहोस हुने, सन्चो नहुने, खुट्टाहरू पोल्लिने, दुख्ने समस्याहरू फेरि आइहाल्ने। त्यस
तपाईँ चाहिँ अब पितृ पनि बोलाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँ पितृ आत्माहरूलाई चाहिँ अथवा पितृसँग चाहिँ संवाद गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ होइन, गर्न सक्नुहुन्छ भनौँ न होइन?
हजुर हजुर।
त्यो चाहिँ पहिलो पटक चाहिँ कसरी थाहा भयो यस्तो किसिमको ममा चाहिँ छ शक्ति छ अथवा यस्तो किसिमको चाहिँ मैले गर्न सक्छु भन्ने?
ए, मलाई माता चढिसकेपछि मैले चाहिँ हेराउन केराउन गर्थेँ।
उहुँ,
अरूको अब जोखानाहरू हेर्ने, दानाहरू हेर्ने घरको गर्दा गर्दै अब भनेको कुराहरू जस्तै मैले नथाहा पाएको कुराहरू पनि ट्याक्क ट्याक्कहरू त्यो मिल्दै गयो।
उहुँ, उहुँ,
जाँदाखेरि अब एक दुईजनाको मैले यसै हेराउँदै थिएँ, हेराउँदाखेरि उहाँहरूको घरको मरेको आत्माहरू मेरो शरीरमा चढ्यो भनौँ।
उहुँ। ए।
चढेर अनि उहाँहरूको आत्मा चढेर मेरो शरीरमा सबै भन्नुभयो के, तपाईँको त्यो यो घरमा यस्तो छ, हामीले यस्तो गरेको थियौँ, अब यो छोरा आएन, यो छोरा कहाँ छ, यो छोरा कहाँ छ भनेर उहाँहरूको छोराहरूलाई अब सोध्नुभयो, भन्नुभयो।
अहँ। उहुँ, उम्,
सबै घरको कुराहरू त अब मलाई त थाहा थिएन उहाँहरूको घरको सबै पितृ चढेर उहाँहरूको हेराउँदा हेराउँदा मेरो शरीरमा पितृ चढेर भन्नुभयो।
उहुँ। अहँ।
त्यसपछि अब मलाई लाग्यो कि अब मेरो शरीरमा पितृको शक्ति पनि छ। अब एक दुईजनाको अरूको जोखाना हेर्दाखेरि अनि अब पितृ उहाँहरूको घरको पितृ मेरो आङमा चढ्ने भयो कि।
ए। उहुँ। ए अँ।
अनि भएर सबै कुराहरू सही साबित नै भयो नि त सबै। अब मलाई थाहा सुरुवातमा।
सुरुवातमा नि। उम्।
अनि त्यसपछि अब मैले अरूको आत्मा पनि अनि बोलाउँदाखेरि अब सबै आत्माहरू अब बोलाउन सक्छु भन्ने मलाई पनि थाहा भयो त्यसपछि।
ए। त्यतिखेरबाट होइन?
हजुर।
यो छ नि तपाईँको यो हेराउन कोराउन गर्ने होइन, यो चाहिँ सिक्नुभयो कि यो अटोमेटिक नै?
हजुर हजुर। नै सिकेको होइन, यो चाहिँ दैवीय शक्ति, मैले अघि हजुरलाई पनि भने, दैवीय शक्ति चढेको यो शरीरमा।
उहुँ, उहुँ।
सिक्नु परेन। सपनामा चाहिँ कालिका माताको सपनाहरू देखिने, सपनामा मलाई मन्त्रहरू दिनुभएको छ, त्यही मन्त्रले मैले फुकफाक पनि गर्छु अहिले।
ए हजुर।
अब त्यही मन्त्रहरू दिएर नै मैले शक्ति पाएको।
उहुँ।
त्यसपछि अब हेराउने शक्ति पाइसकेपछि अब पितृ पनि अरूको हेराउँदा हेराउँदा उनीहरूको घरको पितृ मेरो आङमा चढ्नुभयो कि।
अहँ।
त्यसपछि अब शक्ति छ भन्ने कुरा थाहा भएर अनि पितृ बोलाउन सुरु गरेको।
त्यतिखेरबाट थाहा भयो। के जस्तै यो पितृहरूले, जस्तै यो आत्माहरूले बोलेको कुरा चाहिँ सधैँ सत्य नै हुन्छ त?
अहिलेसम्म चाहिँ सबै सत्य नै छ।
सबै सत्य छ।
हजुर।
सबैले विश्वास गर्नुभएको छ होइन?
हजुर, सबैले विश्वास गर्नुभएको छ।
धेरैले चाहिँ विश्वास मान्दैन नि त, यो त खालि अफवाह हो, यो चाहिँ यस्तो हो फेक हो भन्छन् नि त।
हजुर, हेराउनमा जो दैवीय शक्तिबाट जसले हेराउनुहुन्छ नि माताहरू, अब धामीहरू सबैले जो हेराउनेमा चाहिँ कहिलेकाहीँ एक दुई कुराहरू तलमाथि चाहिँ हुन्छ, नहुने होइन, कहिलेकाहीँ झुट पनि पर्छ, भनेको कुराहरू लाग्दा पनि लाग्दैन, तर आत्मामा चाहिँ फरक पर्दैन।
उहुँ, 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 हो।
आत्मा चाहिँ अहिलेसम्म मेरो शरीरमा जुन आत्माहरू आउनु भएको छ नि, मैले नदेखेको, कहिले पनि नसुनेको, एक्सिडेन्ट भएर मरेको पनि म एक्सिडेन्ट भएर मरेँ, अब त्यो त हामीलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन, म यो ठाउँमा मरेँ, मेरो आत्मा त्यही नै छ, म यो ठाउँमै छु, अब मेरो चप्पलहरू त्यहीँ खस्यो, जुत्ता त्यहाँ खस्यो, अब मैले घरबाट यसरी निस्केको, सबै कुरा आत्माहरूले भन्नुहुन्छ नि त।
उहुँ। हजुर, अँ। हो, अँ। उहुँ,
अब त्यसलाई त झुट भन्न मिलेन।
उहुँ। मिल्दैन।
हेराउनमा चाहिँ मिल्न कहिलेकाहीँ झुट, अब झुट भन्दा पनि हेराएको कुरा कहिलेकाहीँ फेल खान सक्छ, भनेको कुरा देउताले भनेको टाइममा तलमाथि हुन्छ, नहुने होइन त्यो कुरामा चाहिँ।
नमिल्न सक्छ। अहँ। उहुँ। जस्तै यो तपाईँ आत्मा आउँछ नि त तपाईँको शरीरमा होइन?
हजुर।
आत्मा आउँदाखेरि चाहिँ तपाईँको आफ्नो ध्यान चाहिँ हुन्छ कि हुँदैन?
दिमाग चाहिँ ध्यान चाहिँ हुन्छ, अब शरीरमा आत्मा चढेर बोल्न चाहिँ बोलाउँछ, त्यस्तै हुन्छ, दिमाग चाहिँ हुन्छ आफ्नो।
उहुँ। आफ्नो दिमाग चाहिँ पुरा हुन्छ है?
बोल्न चाहिँ त्यस्तै अब चढेर बोल्नुहुन्छ।
उहुँ। तपाईँको यो काम जो गर्नुहुन्छ नि त, पितृहरू बोलाउने अथवा हेराउन कोराउन गर्ने कामहरू गर्नुहुन्छ नि त होइन?
हजुर। हजुर।
यसले चाहिँ कसैको जीवन तपाईँको चाहिँ साँच्चै बदलिएको उदाहरण छ एउटा? एउटा उदाहरण दिँदाखेरि के कसैको?
अच्छा।
अँ, छ है?
हजुर।
त्यो कस्तो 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 किसिमको त्यो?
एउटा मैले मलाई सुरुमा हजुर, मलाई सुरुमा 7-8 वर्ष अगाडिको कुरा हो।
थोडा थोडा उदाहरण दिँदाखेरि। उहुँ,
सुरुमा मलाई यो दैवीय शक्ति पाइसकेपछि एउटा नानी हुनुहुन्थ्यो, त्यही मेरो घरभन्दा हल्का माथि कवरतिरकै हुन्।
उहुँ, उहुँ,
अनि तिनी नानी चाहिँ अब एकदमै कि दिमागै थिएन भनौँ, दिमागले काम नगर्ने, आङमै दिसा पिसाब गर्ने, केही पनि थाहै नपाउने भनौँ, उहाँले केही पनि थाहा पाउनुहुन्थेन।
उहुँ। हजुर।
अब उहाँलाई मैले एक हप्तासम्म फुकेर, एक हप्तासम्म हाम्रो त्यहाँमा अब झारफुक गरिसकेपछि मैले फुकेपछि अनि उहाँको सबै कुरा उहाँको थाहा भयो कि उहाँलाई सन्चो भयो भनौँ।
उहुँ। ए अँ।
दिसा पिसाब गर्न पनि थाहा नपाउने नानी हुन्।
उहुँ,
अब पछि दिसा पिसाब गर्न जाने आउने, कुराकानी गर्ने, आफ्नो नाम भन्न सक्ने, स्कुल जाने चाहिँ भइन् तिनी नानी।
उहुँ। ए।
अब मैले आफ्नो आँखाले नै देखेको कुरा र मैले गरेको कुरा।
खास के भएर रहेछ उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ अलिकता देवी देउताले नै पहिला छल गरेको भनौँ, बिग्रेको घरको देउता बिग्रेर नै उहाँलाई त्यस्तो भएर रहेछ, आफ्नो कुल पितृहरू बिग्रेर त्यस्तो भएर रहेछ।
उहुँ, उहुँ, उहुँ।
अब सबै मैले बाटो दिएर फुकफाक गरेपछि सन्चो भयो उहाँको।
ए। यस्ता कुराहरूलाई चाहिँ धेरैले चाहिँ के अन्धविश्वास भन्छन् के, होइन?
हजुर।
तपाईँलाई चाहिँ यसबारे के भन्न मन छ त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ जो चाहिँ यस्ता कुराहरूप्रति विश्वास राख्नुहुन्न?
हजुर, अब अन्धविश्वास त धेरैले नै भन्छन् अहिले, किनभने अब हाम्रो हिन्दू मान्ने देश हो हाम्रो नेपाल त।
उम्, उहुँ,
अब अहिले हाम्रो हिन्दू धर्म नमानेर, भगवान्हरूलाई नमानेर अरू धर्महरूमा पनि गएको मान्छेहरू छन् नि त, अरू धर्महरू पनि मान्ने छन् धेरै।
उहुँ, छन्, छन्। उहुँ,
अब तिनीहरूले चाहिँ अब भगवान् छैनन् भन्ने पनि छन्, भगवान्को मूर्तिहरूलाई पूजा नगर्ने भन्ने पनि छन्।
उहुँ, अँ,
अब अहिले हाम्रो हिन्दू धर्म धेरै ठाउँमा अब बाँडफाँड पनि भएको छन् नि त।
अहो,
अब भगवान् मात्रै मान्ने कम मात्रामा छन् फेरि।
उहुँ।
अब उनीहरूले भन्न सक्छन्, अब धेरै जसोले त अहिले विश्वास पनि लिन्छन्।
यो एउटा कुरा के होइन, आध्यात्म र सौन्दर्य एक अर्काका विरोधी हुन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
हजुर। हजुर, लाग्छ मलाई।
हुन्?
हजुर।
कसरी?
अब आध्यात्मिक भन्नाले कस्तो, त्यो चाहिँ मनदेखि गर्ने कुरा हो एउटा।
उहुँ,
सबैले मनमा भगवान् त जता पनि हुनुहुन्छ मानेपछि मन हो, आत्मा हो, सबभन्दा आत्मामा मान्ने कुरा हो।
हजुर, उहुँ,
अब अरू चाहिँ अब देखावटीमा पनि एउटा छ मान्छेको, धेरै जसो देखावटीमा गर्ने पनि छ नि त।
उहुँ, छ, छ।
त्यसमा चाहिँ मलाई फरक नै लाग्छ।
उहुँ,
मनदेखि गर्नु र देखावटी गर्नुमा अलि फरक नै लाग्छ।
उहुँ। दुःखमा परेका महिला अथवा नारीलाई चाहिँ तपाईँको सन्देश के छ
ए,
यतिखेर?
दुःखमा परेकोलाई म के भन्छु भने अब आफूले चाहिँ हार खानु भएन, सबैभन्दा ठुलो कुरा हार खानु हुँदैन र म कमजोर छु भनेर सोच्नु हुँदैन।
उहुँ, उहुँ, उहुँ,
आफूले केही न केही गरेर पनि खान सकिन्छ नि त।
हो।
अब अहिले मैले दैवीय शक्ति पाएर मैले सानोतिनो काम गरेर अब यही दैवीय शक्तिबाट नै मैले आफ्नो हेराउनु केराउनु गरेर अब मेरो एउटा यो काम नभइदिएको भए त मैले अरू केही काम गरेर पनि घर खर्च छोराछोरीलाई त पाल्न सक्थेँ नि।
उहुँ, उहुँ,
अब यो कामले गर्दा मलाई टाइम नभएर मैले गर्न सकेको छैन।
उहुँ,
अब अरू काम पनि गरेर अब श्रीमानकै कमाइले खाएर बस्न सकिन्छ भन्ने पनि होइन, श्रीमानसँग झुकेरै बस्नुपर्छ भन्ने पनि छैन।
हो। उहुँ,
र कसैले पनि आफूलाई हेप्छ, कसैले पनि आफूलाई अब नराम्रो व्यवहार गर्छ भनेपछि आफूले एक्लै गरेर पनि खान सकिन्छ, हार खानु हुँदैन भन्न चाहन्छु मैले।
उहुँ,
दुःख पाएर चाहिँ बस्नु भएन कसैले पनि।
उहुँ। आफ्नो कहिलेकाहीँ तपाईँ हेराउन कोरान पनि गर्नुहुन्छ, चिठा पनि हेर्नुहुन्छ होला, होइन?
हजुर। हजुर, म चिठा चाहिँ हेर्दैन, जोखाना मात्रै हेर्छु।
अँ, ए जोखा। त्यो कहिलेकाहीँ आफ्नो बारेमा हेरौँ न भन्ने लाग्छ कि लाग्दैन?
अहिलेसम्म चाहिँ मैले आफ्नो बारेमा चाहिँ केही पनि हेराएको छैन।
उहुँ,
अब मलाई त्यस्तो केही सङ्केत हुनुपर्दा, मलाई चाहिँ अब राम्रो नराम्रो सङ्केत हुनुपर्दा चाहिँ अब माता आएर सपनामा चाहिँ देखाउनुहुन्छ मलाई, सपनामा नै थाहा भइहाल्छ।
उहुँ। ए, अगाडि नै यस्तो यस्तो हुन्छ भनेर।
हजुर, अगाडि नै सङ्केत हुन्छ मलाई।
उहुँ। जस्तै अर्को कुरा छ होइन, जन्मकुण्डली नबनाइकन पनि तपाईँले चाहिँ भविष्य देख्न सक्नुहुन्छ?
हजुर। हजुर। हजुर।
सकिन्छ?
हजुर, म जन्म कुण्डली हेर्दा पनि हेर्दैन चिठा, उहाँ त्यो चाहिँ गुरुहरूले हेर्नुहुन्छ।
उहुँ। ए
मेरो भनेको जोखाना हेर्ने काम मात्रै, घरको चामल मेन, देवी देउता बिग्रेको, बाहिरबाट लाग्दोष, भूत पिशाचहरू लागेको, बोक्सी डाइनीहरू अब बिगारेको हुन्छन्, त्यस्तो कुराहरू मात्रै हेर्छु मैले।
अँ, अँ, उहुँ, उहुँ। जस्तै अर्को कुरा छ होइन, जिन्दगीदेखि हार खाएको मानिसले चाहिँ होइन पुनः सुख पाउन सक्छ या सक्दैन?
हजुर। सक्छ।
कसरी, के के गर्नुपर्छ?
जिन्दगीदेखि हार खाएको मान्छेले त हारै खानु पहिलो कुरा त अब हुँदैन कसैले पनि।
उहुँ,
अब त्यस्तो मान्छेले पनि आफ्नो अब आत्मबल बढाएर मैले चाहिँ अब यस्तो गलत कसैले गरेर हिँडिरहेको छ भने त्यो गलत काम अब मैले गर्नु हुँदैन भनेर सोच गर्नु पर्यो।
उहुँ, उहुँ,
अब चाहिँ मैले अब यो कुराहरूबाट मैले सुध्रिन्छु, अबदेखि मैले अब राम्रो काममा गर्छु भनेर मनदेखि चाहिँ त्यो मान्छेले सोच विचार लिनु पर्यो।
उहुँ,
अब के उसलाई कसै कारणले उसको कुण्डलीले बिग्रेको छ भनेपछि कसैको भाग्यले पनि बिग्रेको हुन्छ, कुण्डलीमा नराम्रो परेको छ भने त्यो पनि कारणले उहाँ बिग्रेको हुनसक्छ।
उहुँ, उम्,
ग्रह दशाहरू बिग्रेको छ भने त्यो सुधार्न पनि सकियो।
उहुँ,
अब घरको देउता पितृहरू बिग्रेको छ भने हेराउन केराउन गरेर पनि गर्न सकियो।
उहुँ,
अब पितृहरूले सताएको छ भने पितृ बोलाएर पनि गर्न सकियो।
उम्,
त्यो कारणले पनि अगाडि अब बढ्न सकिन्छ भनौँ।
उहुँ,
पुनर्जन्म पनि पाउँछ मान्छेले जिन्दगीमा, नपाउने हुँदैन।
हो, उहुँ।
कुन ग्रह कमजोर हुँदा चाहिँ वैवाहिक जीवन बिग्रिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ए यो माङ्गलिक दोष कमजोर हुँदा चाहिँ बिग्रिन्छ। अब मैले चिठा चाहिँ हेर्दैन, अब ज्योतिषहरूको भनाइबाट मैले पनि अलिअलि सुनेको हेर्दाखेरि चिठाहरू त्यही सुन्छु।
ज्योतिष भने। ग्रह दशाले मानिसको जीवन कति हदसम्म नियन्त्रण गर्न सक्छ?
ग्रह दशाहरू लागेपछि एकदमै नराम्रो हुन्छ। अब चोटपटकहरू लाग्ने पनि ग्रहले गर्दा नै हो।
सङ्केतहरू।
हजुर, सङ्केत। अब शनि ग्रहहरू लाग्यो भने फलामबाट चोटहरू लाग्ने, बाइक अब स्कुटी गाडी मोटरबाट लाग्छ। अनि अब अरू अरू ग्रहहरूले गर्दा पनि धेरै नै हानि नोक्सानी पुर्याउने भनेको ग्रहले गर्दा नै हो।
ए जस्तै अहिले तपाईँले भन्नुभयो होइन, खराब खराब ग्रह दशाहरू चलिरहँदा चाहिँ कसरी थाहा पाउने, जो यसप्रति चाहिँ जो बुझ्नु भएको छैन होइन, जो हाम्रो दर्शकहरू हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ कसरी बुझ्ने मेरो खराब ग्रह दशा चलिरहेको छ कि छैन भनेर?
हजुर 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 हजुर। अब ग्रहहरू, हजुर हजुर, ग्रहहरू बिग्रेको छ कि छैन भनेर बुझ्नको लागि चाहिँ मेन कुरा ज्योतिष ठाउँ जानुपर्छ।
हजुर।
हामीहरू ठाउँभन्दा पनि माताहरू ठाउँ, जोखाना हेर्ने ठाउँ जानु भएन।
अँ।
उहाँहरूले आफ्नो जन्ममिति लिएर चिना हुन्छ, चिना लिएर ज्योतिषहरू ठाउँ गएर आफ्नो ग्रह दशा छ कि छैन भनेर त्यसरी पत्ता लगाउन सकिन्छ, बिग्रेको छ कि छैन, अहिले लागेको छ कि छैन भनेर।
ए। उहुँ, उहुँ। ए जस्तै यो झाडफुक वास्तवमै काम गर्छ त?
हजुर।
यसमा चाहिँ यो खालि एउटा विश्वास मात्रै हो?
गर्छ, गर्छ एकदमै।
हो?
हजुर।
झाडफुक गर्दा तपाईँ कुन शक्ति अथवा स्मरण गर्नुहुन्छ तपाईँ?
यो माताको कालिका देवीले हामीलाई मन्त्र दिनुभएको हुन्छ, मलाई त सपनामा आएर दिनुभएको हो।
उहुँ,
त्यही मन्त्रहरू हामीले अब प्रयोग गरेर नै झारफुक गर्छौँ।
उहुँ,
हजुर। अब मैले हिजो नै एउटा बच्चा थियो, त्यही मेरो घर नजिकैको, अनि पेट दुख्यो भनेर एकदमै बिरामी भएर भएको थियो, एक हप्ता जति भइसकेको थियो।
उहुँ, उहुँ,
हस्पिटल लगेर जानुभएको रहेछ, औषधिले काम गरेन। दुई तिन ठाउँ हस्पिटल लगेर जानुभयो।
उहुँ,
अनि त्योभन्दा अगाडि अब अरूले चाहिँ उहाँलाई एकचोटि माता ठाउँ फुकाएर आउनु नि त, नेपालगञ्ज लग्ने तयारीमा हुनुहुन्थ्यो, म ठाउँ ल्याउनु भयो।
उहुँ, अँ,
हिजो मैले फुकेर पठाइदिएँ।
उहुँ,
त्यसपछि हिजोबाट अस्तिसम्म 2 दिनपछि फेरि आउनुभयो, सन्चो भयो भनेर। अब विश्वास छ कि छैन भन्ने कुरा त त्यसरी थाहा भइहाल्छ।
उहुँ। हो।
हजुर।
झाडफुकबाट चाहिँ सबै रोगहरू ठिक हुन्छन् त? तपाईँको विचारमा के?
हजुर, सबै रोगहरू ठिक हुँदैन यसमा।
कस्तो कस्तोहरू ठिक हुन्छ? कस्तो कस्तो रोगहरू?
अब कसैले बिगारेको छ भनेपछि, कसैको नजर लागेको छ, कसैले उसलाई मन्त्रहरू एकदमै यो वशीकरणहरू गर्दा, अब मन्त्र जापहरू
उहुँ, उहुँ, उहुँ,
गरेर कसैलाई बिगारेको छ भनेपछि त्यो चाहिँ देवीले उतारेर फुकफाक गरेपछि चाहिँ लाग्छ।
उहुँ, उहुँ। ए अनि अर्को एउटा प्रश्न छ होइन, तपाईँले चाहिँ झाडफुक गरेर ठिक पारेको चाहिँ सबैभन्दा अचम्मको घटना छ कि छैन आजसम्म?
हजुर हजुर। छ, झारफुक गरेर
कुनै एउटा सुनाउन सकिन्छ?
अब एकदमै बिहोस भएर घरबाट आउँदाखेरि होसै नभएर बिहोसमा हुनुहुन्छ, दाँत बाँधेर पानी खाँदा पनि बोल्दा पनि कुनै पनि थाहा नहुने।
उहुँ। ए।
अस्ति राति नै मेरो घरमा, त्यहाँ घर नजिकैको हुन्, 3 जना एउटै घरको, आमा छोरी, दुईवटा छोरी एउटा आमा, एउटै घरको, बिहोस भएर राति 10 बजे ल्याएर आएको थिएँ।
उहुँ, उहुँ। आमा छोरी नै?
हजुर, सँगै।
उहुँ।
अब अटोमा हालेर यति सिकिस्तै अवस्थामा ल्याउनु भएको थियो कि हस्पिटलमा पनि काम गरेको थिएन।
अँ।
अब त्यहाँ आएर झारफुक गरेर नै उहाँलाई होस आएर राम्रैसँग हिँडेर नै जानुभयो सन्चो भएर।
खास के भएर रहेछ?
उहाँ त आफै नै बक्नु भएको थियो।
उहुँ।
हिँड्दाखेरि अब भूत पिशाच छैनन् भनेर अहिले विश्वास त कसैले गर्दैनन्। उहाँलाई अब भूतै लागेको थियो भनौँ, मरेको आत्मा लागेको रहेछ।
अँ।
आत्माले आफै बोलेको, मलाई यसरी लागेको नै।
आमा छोरीलाई नै?
छोरीलाई त्यही, आमाले चाहिँ त्यस्तो बोल्नु भएन।
उहुँ।
आमालाई चाहिँ फुकेर नै सन्चो भयो, उहाँलाई पनि त्यस्तै मसानै लागेको रहेछ।
ए।
मरेको आत्माहरू जताततै हुन्छन्, लाग्छन्, ती नै हुन्, सताउने आत्माहरू नै हुन्।
उहुँ, हो।
अब जस्तै जो एक्सिडेन्ट भएर रोडमै बित्नु भएको हुन्छ, उनीहरूको आत्मा त्यहाँ नै हुन्छ।
अहँ।
त्यो समयमा हामी राति गयौँ, कुनै अब कमजोर ग्रह भएकाले गएको बेला झ्याप्पै त्यो आत्माले समाउने भनेको ती नै हुन् भूत पिशाच भनेको सताउने।
उम्। भूत पिशाच चाहिँ साँच्ची नै हुन्छन्?
साँच्ची नै हुन्छ, आत्मा चाहिँ जसको पनि भड्केकै हुन्छ, हुन्छ।
उम्। यो जस्तै छ नि त, भूत पिशाच लागेको मान्छेमा होइन, पहिलो लक्षण के देखिन्छ?
हजुर हजुर।
अब उनीहरूलाई पहिलो के कुरा हुन्छ भने म त के भन्छु, हेराउनमै जानु, झाडफुकतिरै नै लाग्नु म भन्दैन कसैलाई पनि। हेर्नु, पहिला चाहिँ हस्पिटलमा जाने, हस्पिटलमा औषधि उपचार गर्ने, औषधि उपचार गरेर सन्चो भएन भनेपछि त्यसपछि अब हेराउन फुकफाक झाडफुकमा लाग्नुपर्छ।
उहुँ, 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 उहुँ,
उनीहरूलाई अब टाउको दुख्ने, डर लागे जस्तो हुने, कोही आए जस्तो हुने सङ्केत, हात खुट्टाहरू दुख्ने, खाना खान मन नलाग्ने, सुतिराख्न मन लाग्ने, जाँगर नलाग्ने, त्यस्तो हुने सङ्केत हुन्छ उनीहरूलाई।
अँ, उहुँ। त्यस्तो भूत लाग्दा चाहिँ त्यो।
हजुर, एकदमै डर लाग्ने, अगाडि पछाडि आफ्नो कोही हिँडेको जस्तो सङ्केत हुने, अब ऐठनहरू पर्ने भन्ने हुन्छ, सास थुनिने सुत्दाखेरि त्यस्तो हुने सङ्केत हुन्छ।
उहुँ, अँ। यो तपाईँ झाडफुक गर्नुहुन्छ नि त होइन?
हजुर।
यस्तो भूत लागेको मान्छेलाई चाहिँ यो निकाल्दा होइन, यो भूत झाडफुक गर्दा चाहिँ तपाईँले देख्नुभएको सबभन्दा डरलाग्दो दृश्य केही छ?
हजुर। डरलाग्दो त अब भूत लागेको मान्छे, मसान लागेको मान्छे सबै नै डरलाग्दो नै हुन्छन् सबै प्रायः जसो।
ए।
उनीहरू त देवी देवतासँग पनि लड्न आउने, झम्टिने, जसलाई पनि देउतासँग पनि शक्तिले चाहिँ उनीहरू झम्टिन सक्दैनन्, नत्र ओहोरो दोहोरो नै लड्छन् भनौँ तिनीहरू।
उहुँ, उहुँ। ए।
हजुर।
कस्ता व्यक्तिलाई चाहिँ बढी यस्तो किसिमको भूत पिशाचहरू लाग्छ?
जसको अब कमजोर ग्रहहरू हुन्छ नि, अब जस्तै ग्रह दशा लागेको बेला भूत पिशाचले पनि छिटै नै समात्छ भनौँ, अलि बलियो ग्रह भएकोलाई समाउन सक्दैन।
उहुँ। ए। उहुँ। फेक माता, फेक बाबा धेरै बजारमा पाइन्छन् कि?
हजुर। हजुर।
यसलाई चाहिँ रियल कसरी हो भनेर थाहा पाउने? यो रियल हो भनेर कसरी थाहा पाउने? केही छ त्यसमा त्यस्तो? अहिले बजारहरूमा पनि भेटिन्छन् नि त, बाबा भनेर घुम्दै हिँडेका, पैसा माग्दै हिँडेका दोकानहरूमा।
हजुर हजुर। हजुर। हजुर।
यो रियल हो भनेर कसरी थाहा पाउने?
अब हिँड्दै गरेको, अब पैसा माग्दै गरेर रोडमा हिँड्दै गरेकोले त विश्वास गर्ने कुरा पनि भएन।
उहुँ,
अब हिँड्दै हुन्छन् उनीहरू, कहाँ बस्छन्, के काम गरिरहेछन्, कतिलाई सन्चो गरिरहेछन् भन्ने कुरा पहिलो त त्यो विश्वास लिनु पर्यो।
उहुँ, उहुँ,
अर्को कुरा अब पैसाकै लागि पनि कसैले अब म तँलाई यो गरिदिन्छु, सन्चो गरिदिन्छु, यो कुरा गरिदिन्छु, मलाई यति पैसा देऊ भनेर तोकेर लग्ने पनि अहिले धेरै मान्छेहरू हुनुहुन्छ।
उहुँ,
अब त्यसरी तोकेर अगाडि नै डिमान्ड गरेर पैसा लग्नुहुन्छ भनेपछि त्यो चाहिँ फेक हो भनेर आफूले पनि बुझ्नु पर्यो।
उहुँ,
पहिला त हामीले फुकफाक गर्ने हो, आफ्नो अब ठाउँ बस्ने ठाउँ मा आउनु पर्यो, बोलाउनु पर्यो, समय दिनु पर्यो।
उहुँ,
केही समयभित्र ऊ मान्छेलाई सन्चो भयो भनेपछि अनि मात्रै आफ्नो इच्छाले अब 1000 2000 भेटी त चढाइहाल्छन् नि जसले पनि।
उहुँ, उहुँ,
अब कोही त अगाडि नै डिमान्ड गर्ने हुन्छन् नि त, मलाई यति पैसा दिनु, म तँलाई यो गरिदिन्छु, मलाई यति पैसा यति हजार दिनु, मैले सन्चो गरिदिन्छु भन्ने हुन्छन्।
हो, हो, हो। उहुँ।
त्यो चाहिँ अब फेको भनेर बुझे पनि भइहाल्यो, बुझिहालिन्छ, त्यसरी थाहा भइहाल्छ।
तपाईँले त्यस्तो तोक्नु भएको छ आजसम्म?
मैले त्यसरी तोकेर अहिलेसम्म पैसा कसैबाट पनि लग्दैन।
उहुँ,
सन्चो गर्ने हो, पहिला भाका राख्छु, हप्ता दिन, एक महिना, 10-15 दिन सन्चो भयो भने उहाँहरू पछि आफै नै आउनुहुन्छ।
उहुँ,
मेरो मन्दिर पनि छ, मन्दिरमा ध्वजा घन्टीहरू, देवीलाई घुम्टी सिँगारहरू ल्याएर आउनुहुन्छ। मेरो मन्दिरमा थुप्रै ध्वजा घन्टीहरू पनि छ एकदमै।
उहुँ, उहुँ। ठ्याक्कै हामीलाई दर्शकहरूलाई जो आउन चाहनुहुन्छ होइन, उहाँहरूको ठ्याक्कै भनिदिनु न लोकेसन।
हजुर। हजुर। मेरो ठ्याक्कै यो बलिया बजारभन्दा, पेट्रोल पम्पभन्दा हल्का अगाडि जानुपर्छ, बलिया हाइवेभन्दा हल्का तलतिर यो करङ्गा मिल अरुण चौधरीको घर छ हाइवेनिर, मेरो घरतिर जाने बाटोमा।
उहुँ, उहुँ, उहुँ। गाउँको नाम?
त्यो बलिया नै भन्छन् त्यसलाई।
बलिया नै भन्छ होइन?
हजुर, बलिया हाइवेमै हो मेरो।
अँ।
हाइवेभन्दा हल्का 2 मिनट पछि छ।
उहुँ। तपाईँको नम्बर राखिदिँदा हुन्छ डिस्प्लेमा?
हजुर, राखिदिनु होला।
ठिक छ। यो नकारात्मक शक्तिबाट जोगिन के के गर्नुपर्छ तपाईँको विचारमा चाहिँ?
नकारात्मक शक्तिबाट हामीले बच्नको लागि त पहिलो कुरा आफ्नो ग्रह दशाहरू हेर्दै गर्ने, चिठाहरू चिनाहरू हुन्छ नि, त्यो हेरेर ग्रह शान्तहरू गर्दै गर्ने।
उहुँ, उहुँ,
अनि पहिलो कुरा अब सबभन्दा आफ्नो घरको देउता पितृलाई चाहिँ शक्ति बनाएर, राम्रो बनाएर, मान पुज गरेर राख्नुपर्छ।
उहुँ, उहुँ,
र आफूलाई कसैले केही बिगारेको छ कि छैन भन्ने कुरा पनि अब अहिले वशीकरण भन्ने पनि हुन्छ। अब नराम्रो यो अघोरी बाबाहरूबाट, अब त्यस्तोबाट जसले गरेको हुन्छन् नि, त्योबाट गरेको शक्ति चाहिँ कसैले पनि फेरि उतार्न सक्दैन के, नराम्रो चिजहरू त्यो।
उहुँ। ए। अँ,
अब त्यो मान्छेलाई कसैलाई अब टुनामुना गरेको, वशीकरण गरेको, अब भूत पिशाचहरू त्यस्तो छोडेको छ भनेपछि त्यो एकदमै गाह्रो हुन्छ पछि उतार्न।
उहुँ, उहुँ। यो छ नि भने अँ।
त्योबाट बच्नको लागि चाहिँ हामीले टाइम टाइममा हेराउनु केराउनु गरिराख्ने, चिठाहरू हेर्ने, आफ्नो कसैले केही बिगारेको छ कि छैन, नराम्रो चिजहरू आफ्नो माथि छ कि छैन भन्ने कुराहरू बुझ्दै गर्नुपर्छ।
उहुँ, उहुँ, उहुँ। यो घरमा होइन, आफ्नो घरमा हुन्छ नि त, नकारात्मक ऊर्जा छ कि छैन भनेर कसरी थाहा पाउन सकिन्छ?
हजुर।
के आइडिया?
केही न केही सङ्केत हुन्छ घरमा।
त्यो नकारात्मक शक्ति हाम्रो घरमा चलिरहेछ भनेर।
हजुर छ हुन्छ। हजुर।
सङ्केतहरू आउँछ। कस्तो कस्तो सङ्केतहरू हुन्छन् जस्तै इक्जाम्पलको?
सङ्केतहरू अब नराम्रो त्यस्तो घरमा भूत पिशाचहरू आएको छ भनेपछि त घरमा कहिलेकाहीँ अब अलि आवाजहरू आउने, ड्याङ्ग ढुङ्ग यताउता घरहरूमा हिँडेको यताउता गरे जस्तो आवाजहरू आउने, अब कामहरू जे पनि गर्दाखेरि ठ्याक्कै उल्टो भइदिने, कामहरू सफल नहुने, घरमा चोटपटकहरू लाग्ने, झैझगडाहरू गराइदिने, नराम्रो नराम्रो कुराहरू, उल्टो कुराहरू हुन्छ, ठ्याक्कै सुल्टो हुँदैन, उल्टो उल्टो हुने भयो।
अँ। उहुँ, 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 उहुँ। नराम्रो नराम्रो कुराहरू।
हजुर नराम्रो नराम्रो हुने भयो।
उहुँ। बच्चाहरूलाई चाहिँ नराम्रो शक्तिबाट चाहिँ कसरी जोगाउन सकिन्छ?
बच्चाहरूलाई त नराम्रो शक्तिबाट अब हजुर नजरहरू लागेको हुन्छ।
यो बच्चाहरूलाई पनि त भूत पिशाचहरू ज्यादा लागेको हुन्छ होइन?
त्यस्तोको लागि चाहिँ उहाँहरूलाई फुकफाक गरेर कि जन्तरहरू ताबिजहरू लगाउँदाखेरि चाहिँ झ्याप्पै समाउन लाग्न चाहिँ पाउँदैन, बचाउन सकिन्छ भनौँ।
अँ, ए
हामीहरूले जन्तरहरू पनि बनाउँछु मैले।
बनाउनुहुन्छ है?
हजुर जन्तरहरू ताबिजहरू बाँधिदिन्छु, आङहरू बाँध्न पनि सकिन्छ, त्यही जन्तरबाट नै काम गर्छ भनौँ।
अँ। उहुँ, उहुँ। महिलाले चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू के आफ्नो जीवनमा के के हुन् जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर हजुर।
महिलाहरूले? उम्,
महिलाहरूले त अब सर्वप्रथम त अब उनीहरूले आफ्नो घरको
उहुँ,
बिहान नुहाइधुवाइ गरेर आफ्नो घरको चाहिँ कुलपितृहरूलाई दियो बत्ती गर्ने, पूजाआजा गर्ने गर्दाखेरि चाहिँ महिलाले घरको लक्ष्मी हुन्, उनीहरूले सधैँ नै आफ्नो दियो बत्ती पूजाआजा घरको गर्दा श्रीमानदेखि परिवारदेखि लिएर सबैलाई नै उहाँले गर्दा राम्रो हुन्छ।
उहुँ, हो। उहुँ, उहुँ।
त्यो काम चाहिँ अनिवार्य बिहान चाहिँ सबैले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
कहिलेकाहीँ यस्तो लाग्दैन? यो अब यो सबै छोडेर चाहिँ साधारण जीवन बिताउँ जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ? दिक्क लाग्छ कि लाग्दैन?
भगवानको सेवा गर्न पाउँदा चाहिँ म एकदमै खुसी छु।
उहुँ,
अब त्यो काम चाहिँ गर्नुपर्छ मैले जो हेराउनु केराउनु गरिरहेको छु नि, त्यो कामले गर्दा अब कतिले अब कसैलाई अब राम्रो पनि हुन्छ, कसैलाई नराम्रो पनि हुन्छ, सबैलाई राम्रो हुन्छ भन्ने पनि हुँदैन।
उहुँ, उहुँ,
अब यो काम नभएर अरू काम पनि मैले गर्न सक्थेँ
हो।
भन्ने हुन्छ। तर देवी देउताले शरीरबाट चाहिँ मलाई छोड्दैनन्। बाहिरको खाना अलिकता समस्या हुन्छ मलाई, अरूले बनाएको खाना पनि चल्दैन, अनि होटलको अब बाहिर हिँड्दा डुल्दाखेरि अलि मलाई समस्या हुने भएकोले नै म बाहिर यो काम अब अरू काम गर्न त सकिएन, त्यसमा चाहिँ अलिकता अब हिँड्न डुल्दाखेरि अलि समस्या पर्ने भएर अलि लाग्छ कहिलेकाहीँ।
उहुँ, ए उहुँ, उहुँ, उम्। तपाईँ भेज कि नन भेज?
म ननभेज पनि होइन, भेज पनि होइन, तर म माछा मासु चाहिँ खाँदैन भनौँ।
माछा मासु खानुहुन्न?
खाँदै खान्न भन्न पनि हुँदैन। अब मैले कालिका मान्छु, कालिकालाई चाहिँ हजुर बलि पनि दिन्छु भनौँ कालिकालाई, त्यो कारणले पनि अलिकति हजुर
उम्। कालिकाले त बलि खानुहुन्छ नि त। उहुँ। बलि अब तपाईँ कालिका मान्नु त्यो त ननभेज भयो नि त होइन? ननभेज पनि खानुहुन्छ कहिलेकाहीँ भनौँ न।
हजुर खान्छु, तर भन्नाले मैले खाइराख्छु भन्ने चाहिँ छैन, म खाँदै खाँदैन भन्न पनि छैन।
अँ। उम्। जे होस् तपाईँ अरूले बनाएको खानाहरू चाहिँ खानुहुन्न।
खाँदैन म।
आफ्नै हातले बनाउनु पर्यो।
हजुर
जस्तै कुनै बाहिर जानु पर्यो भने पनि आफ्नै हातले बनाएर खानुहुन्छ?
हजुर बाहिर जाँदा अलिक टाढाको यात्रा गर्दाखेरि चाहिँ रोटी खान्छु म, अलि भात खाँदैन।
उम्, उहुँ।
अरू चाहिँ अब अलि कालिका मान्ने भएर मलाई
खास यो खाना के अरूको हातको पकाएको खाना नखानुको कारण के चाहिँ? मैले तपाईँ मात्रै होइन कि मैले धेरैलाई देखाएको छु यस्तो।
हजुर हजुर यो कस्तो भने अब जस्तै अब मैले चाहिँ अब दैनिकी बिहान नुहाएर चोखो भएर खान्छु नि त नुहाएर।
अरूले बनाएको खाना नखाने। उहुँ,
अनि अर्को कुरा होटलको कतै पनि खाँदैन नि त हामी, होटलको खाँदैनौँ, शुद्ध भएर बसेका हुन्छौँ भनौँ।
उहुँ,
अब मिन्स भएको हातको, अब कोही अब जुठो हुन्छ, कसैको घरमा मरेको हुन्छन्, अब सुत्केरी परेको हुन्छ, त्यस्तोको हातको हामी कहीँ पनि खाया हुँदैनौँ।
उहुँ, उहुँ,
अब आफू चाहिँ शुद्ध भएको कारणले अरू चाहिँ अब कोही कसैको घरमा अब केही पनि हुन्छ नि त समस्या, नुहाएको हुँदैनन्, नुहाउनु पर्यो यसको लागि, भगवान्को सेवा गर्नको लागि, खानको लागि पनि नुहाउनु पर्यो।
उहुँ, उहुँ,
र अर्को कुरा दैनिकी अब सबैको घरमा राम्रो हुन्छ भन्ने हुँदैन नि त, कसैको के के हुन्छ के हुन्छ। अब त्यो कारणले भगवान् शरीरमा शक्ति भएको कारणले हामीले भन्दा पनि दैवीय शक्ति उहाँ मातालाई नै अब त्यो शुद्ध चाहिन्छ अरे बस्ने ठाउँ शरीर, त्यो भएको कारणले।
उहुँ, उहुँ। शुद्ध चाहिन्छ। अँ। तपाईँलाई चाहिँ सबैभन्दा ठुलो पीडा केले दियो जस्तो लाग्छ?
हजुर।
मानिसले कि कुनै शक्तिले?
मानिसले नै।
जीवनमा मानिसले नै हैन?
हजुर।
आज आफूलाई चाहिँ तपाईँ कसरी चिनाउनुहुन्छ? अथवा माता भनेर अथवा चाहिँ साधारण एक महिला भनेर?
म आफूलाई चाहिँ मैले चिनाउँदाखेरि चाहिँ म माता भनेर नै चिनाउँदैन, साधारण महिला नै भनेर चिनाउँछु।
साधारण महिला भनेर।
हजुर।
हामी भिडियोको अन्त्यतिर पनि छौँ हैन?
हजुर।
अन्त्यमा चाहिँ आज हाम्रो यो पोडकास्ट हेरिराख्नु भएको धेरै दर्शकहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ एउटा आशीर्वाद सन्देश चाहिँ केही दिन चाहनुहुन्छ?
हजुर। अब मेरो आशीर्वाद सन्देशभन्दा पनि कसैलाई त्यस्तो समस्या परेको छ भने मैले मबाट हुन सक्ने कुरा, अब औषधि उपचार गर्न त पहिला जानु पर्यो, औषधि उपचार नगर्नु म कसैलाई पनि भन्दैन। पहिलो कुरा हस्पिटलमा जानु होला, हस्पिटलमा गएर तपाईँहरूलाई औषधिले काम गरेको छैन, अब औषधि जति खाँदा पनि जति औषधि गर्दा पनि बिरामको पत्ता लाग्दैन, नर्मल नै देखिन्छ तर सन्चो हुँदैन भनेपछि एकचोटि चाहिँ अब म ठाउँ आउनु होला, जोखाना ल्याएर घरको चामल, मेन कुरा भनेको म ठाउँ आउँदा घरको चामल ल्याएर आउनुपर्छ। देवी अब हेर्नुहुन्छ, हेरेर त्यस्तो केही समस्या अब कसैलाई केही बिग्रेको छ, केही चिजको पनि पितृ बोलाउनु छ, घरको आत्मालाई बोलाएर कुरा गर्नु छ भने आउनु होला, त्यो पनि आत्मा पनि बोलाउँछु। र कसैलाई केही त्यस्तो समस्या छ भनेपछि आउँदाखेरि अब औषधि गरेर सन्चो नभएको ठाउँ कोही हुनुहुन्छ भनेपछि म ठाउँ आउँदा केही न केही बाटो मिलिहाल्छ।
बाटो मिल्छ हैन?
हजुर, मिल्छ।
पक्कै पनि। ठिक छ, हामी भिडियोको अन्त्यतिर छौँ। दर्शकवृन्द, तपाईँलाई चाहिँ हाम्रो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला। र यदि तपाईँमा कुनै पनि त्यस्तो समस्या छ भने कृपया हामीले डिस्प्लेमा नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा सोध्न सक्नुहुन्छ हैन।
हजुर।